दुख्छ?
अरू कहिले रिङ्गटा पनि चल्छ।
रिङ्गटा चल्छ, टाउको दुख्छ।
टाउको।
हो, अनि हालेलुया, हालेलुया। तपाईँलाई कसैले केही भन्यो चित्त पनि साह्रै दुख्छ तपाईँको, हो कि होइन भन्नु?
अब त्यो हो, त्यो त
तपाईँलाई कसैले केही भयो एउटा शब्द मात्रै नराम्रो भने साह्रो चित्त दुखाउनुहुन्छ है तपाईँ, त्यस्तो मान्छे हो तपाईँ।
दुख्छ दुख्छ हो।
हो, मुटुभन्दा साह्रो दुख्छ हो कि होइन? हालेलुया। मुटु के दुख्छ? मुटुभन्दा साह्रो दुख्छ तपाईँको चित्त।
हो, त्यो त
मन नदुखाउनु अबदेखि ल, प्रभुले निको पार्नुहुन्छ।
ल ल।
कहाँ दुखिरहेछ अहिले तपाईँलाई?
त्यो मुटु त्यो दुखिरहन्छ अनि यहाँ कम्मर दुख्छ नि।
त्यहाँ दुखिरहेछ, दुखेको ठाउँमा हात राख्नु।
दुखिरहेको।
हालेलुया। त्यो कम्मर दुख्ने बिरामी, पेट दुख्ने बिरामी, मुटु दुख्ने बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, हरिया येशू प्रभुको नाममा हरिया
पिता पुत्र पवित्र शक्ति
चङ्गाइ भएको घोषणा छु येशू प्रभुको नाममा। पवित्र आत्माको शक्तिले पुरा निको भएको घोषणा छु। ओ राबा शाखा शाखा येशू प्रभुको नाम, आमेन। चेक गर्नु, चेक गर्नु, छाम्नु, हल्लाउनु।
यहाँ अलि यहाँनिर अलिक अलिक निको भएको छैन, यता चाहिँ अलिक मथन हुँदैछ।
हजुर, यता चाहिँ निको हुँदैछ। ल ल, आँखा चिम्म गर्नु, आँखा ध्यान अन्त नमोड्नु।
यता चाहिँ कम्मर अलिक निको भएको
ल, तपाईँ निको हुन चाहनुहुन्छ?
निको चाहन्छु
ल, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन है।
येशूको
गरेको छु।
मान्छे निको त प्रभुले पार्नुहुन्छ, तर निको भएपछि पनि हामी मान्छे मरेर जान्छ शरीरमा है, तर मृत्युपछि पनि अनन्त जीवन दिनुहुने सृष्टिकर्ता परमेश्वरलाई चाहिँ हामीले खोज्नुपर्छ, चिन्नुपर्छ है। ल, त्यो ढाड दुख्ने बिरामी येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्छु, येशू ख्रीष्टको नाममा हरिया।
जिउँदो हुनु
पेट दुख्ने बिरामी हरिया, चङ्गाइ भएको घोषणा गर्छु येशू प्रभुको नाममा पवित्र आत्माको शक्तिले, आमेन। चेक गर्नु,
अहिले त अलिक मथन भयो नानी, अहिले पेटमा पनि अलिक निकै मथन भएको।
पेटमा हो, ढाडमा यसरी चलाएर हेर्नु कतिको दुखेछ?
धेरै सन्चो भयो, धेरै सन्चो भयो।
ए
ल धन्यवाद।
हजुर,
अलिक अब भरे फेरि फर्किन्छ।
एकछिन बग्नु न, अलि दुखेको छ कि छैन?
यहाँनिर अलिक निको भएको छैन नानी, पेटमा अलिक मथन मथन हुँदैछ।
हो, अगाडि पेटमा हो। ल, आँखा बन्द गर्नु त्यहाँ। अब यता यता फर्किनु त,
परमेश्वर तपाईँ
फर्किनु
उता फर्किनु।
जिउँदो हुनुहुन्छ। यसै गरी पिता पुत्र यसै गरी यसै गरी यसै गरी
त्यो ढाड दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु, तँलाई पवित्र आत्माको आगोले जलाउँछु, छोड्दे येशू प्रभुको नाममा। हरिया हरिया, पुरै निको भइजा, छोड्दे, तेरो अधिकार छैन।
येशूको नाम जिउँदो हुनु। यसै गरी हट्टी जिउँदो हुनु।
हरिया, चङ्गाइ भएको घोषणा छु।
जिउँदो
त्यो पेटबाट पुरा छोड्दे, छोड्दे, निको भएको घोषणा छु येशू प्रभुको नाममा पवित्र आत्माको शक्तिले, आमेन। चेक गर्नु, फेरि चेक गर्नु
अहिले त निको भयो नानी, निको भयो।
पुरै। ल, तपाईँको के हुँदै थियो अरे?
यो पेट चाहिँ अलिक अलिक च्याङ्गै छोडेको छैन नानी
हो, अझै त्यो पेटमा चाहिँ हात राख्नु अब तपाईँले। ल ल, पेटमा।
पेटमा।
हो राबा शाखा लाबा, यो पेट दुख्ने बिरामी आँखा बन्द गर्नु।
पिता पुत्र पवित्र आत्मा शिरदेखि पैताल सब रोगलाई निको पार्ने प्रभु येशू पिता यसै गरी यसको नाम यसको नाम यसको
पेट दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु, तँलाई पवित्र आत्माको आगोले जलाउँछु, छोड्दे। हरिया हरिया हरिया,
नाम
चङ्गाइ भएको घोषणा छु येशू प्रभुको नाममा पवित्र आत्माको शक्तिले, आमेन।
पूर्ण
चेक गर्नु,
अहिले अलिक मथन भयो नानी, धेरै मथन, अलिअलि अझै दुख्दैछ।
अलिअलि सधैँ त्यहीँ राख्नु, त्यहाँ हात राख्नु, आँखा बन्द गर्नु। पेट दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु, तँलाई पवित्र आत्माको आगोले जलाउँछु, छोड्दे। आगो आगो, हरिया, येशू प्रभुको नाममा
पूर्ण
चङ्गाइ भएको घोषणा छु, निको भएको घोषणा छु येशू प्रभुको नाममा पवित्र आत्माको शक्तिले, आमेन। चेक गर्नु,
अहिले त नानी
छैन।
पुरै निको भयो। ल, यहाँ दिदीको ढाड दुख्दै थियो, पेट दुख्दै थियो धेरै लामो समयदेखि, अहिले प्रभुले निको पार्नु भएको छ।
धन्यवाद।
निको पार्नु भएको हो।
निको भयो नानी नि
ल, खाली हात हुनेहरूले प्रभुलाई ताली बजाउनुहोस्। ल, हालेलुया, प्रभुको जय होस्।
भयो होइन।
ल।